ज्ञान सन्देश युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ वाचक कमलपन्थी। माघ महिना अन्तर्गत श्री स्वस्थानि व्रतकथाको वाचन गरिरहेका छौँ। सबैभन्दा पहिला यहाँहरूलाई हातमा फुलचन्दन अक्षता लिएर पुष्पाञ्जलीको लागि तयार हुन आग्रह गर्दछु। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदकर्मोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादुच्छामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानि व्रतकथा प्रारम्भ अथ त्रयोदशोऽध्याय। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र गर्न लागिन्। इन्द्रले चाल पाए र 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसरी भने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन् र स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। ती बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिनेछन्। तब अमरावती हात गरी राज्य गर्न पाउला विचार गर। महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापन्थमा आई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवले अरू को सक्ला? कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले डाक्नुभयो भनी सोध्याए र इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्तलाई तपस्या गर्न लागिरहेछन्। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हौस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरपन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनु टङ्कार गरी कामबाण कानसम्म खैँची महादेवको मर्म ताकी प्रहार गरे। कामदेवले कामबाण प्रहार गरेको महादेवले चाल पाए र क्रुद्ध भई आँखा उगारी हेरे। तिनै आँखादेखि अग्निका ज्वाला निस्कियो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामीदान दिनुहोस्। हे करुणामय, तपाईँ कस्ता भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। तपाईँको वर्णन गर्न हजार फडा अर्थात् मुख भएका शेषनागले पनि सक्दैनन्। म स्त्री जातिले के सकौँली? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरेको देखि स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनन्। तब तिमी दुई पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने। यति महादेवको आज्ञा भएको सुनि रतिले अहोस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फिरिन्। तहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गई भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी। महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको, फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाए। र अब पार्वतीका चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेका ठाउँमा गए। सम्पूर्ण व्रत गरिसकी हातमा अर्घपात्र लिई महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीकन अर्घ लिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रजो तम यी त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेका पनि तपाईँ, आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ। यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरी सकौँ मेरा भक्तदेखि सन्तोष हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागिन्। त्यसै बेलामा इन्द्र रूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। र इन्द्ररूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता, मा निर्घिनी सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथगण सँगमा लिएका, बुढा गोरुमाथि चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिई विष भाङ धतुरो खाई निर्लज्ज भई फिर्ने, फेरि घोर मूर्ति भई शमशानमा बास गर्ने। तिमी यस्ती कोमल पद्म सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्ररूप महादेवले भनेको सुनि पार्वती अति क्रुद्ध भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यसरी स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आई यस्ता कुरा गरिस्, महादेवलाई नाना निन्दा गरिस्, यो मैले सहन सकिनँ, तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेव श्री पार्वतीले श्राप दिलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रा चरित्र हेर्न भनी इन्द्ररूप भई आएको हुँ भनी ज्योतिरूप आफ्नो स्वरूपको दर्शन दिए र धन्य तिम्रो भक्तिदेखि म सन्तोष भएँ भने। पार्वतीले पनि श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको प्रभावले आज तपाईँको दर्शन पाएँ। अब श्री स्वस्थानीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष मन गरी आफ्नो स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो, अब कन्यादान दिन सामग्री तयार गर भनी अराए र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीलाई पनि डाके। उनीहरूले विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहर्याए। तब हिमालयले स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निम्ता दिए। सारा निम्ताहरू पनि सजी सजाउ भएर कन्यादानका बखतमा उहाँ आइबसे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे। ऋषिहरू चार वेद पढ्न र गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराहरूका साथ गाना बजाना साथसाथै नाच्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या, नागकन्या नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक आदि नाना रत्न जडाउ गरेका गहना कपडा पहिर्याई सिँगारी राखेकी थिइन्। पार्वतीभन्दा राम्रो त्रिलोकमा कोही थिएन। त्यस्तै पार्वती सोह्र श्रृङ्गार गरी महादेवका समीपमा बस्दा त मानौ चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे।
भने जस्ता पो देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिल कुश लिई पार्वतीको हात समाती मेनकाले सुनका झारीले जलधारा गरी कन्यादान दिन लाग्दा तपाईँको गोत्र क्या हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधेकोदेखि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी उँधो मुख गरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीका हाडको यन्त्र बनाएर शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति समार भएको छ, कहिले सृष्टि गर्दछन् कहिले नाश गर्दछन्, फेरि एक्लै ब्रह्मा विष्णु महादेव तीन भएका छन्, फेरि तिनै एक पनि हुन्छन्। यस्ता आदिपुरुष जसको बाबुआमा जातिपाती थरगोत्र केही पनि छैन, जो सर्वव्यापी 33 कोटी देवताका पितामह, सकल जीवात्माका हृदयेश्वर, सारा प्राणीका पाप पुण्यका साक्षी छन्, यस्ता निरञ्जन निराकार परमेश्वर ईश्वरको महिमा गाउन हजार जिब्रा भएका शेषनाग, चार मुख भएका ब्रह्मा जो कोही पनि सक्दैनन् भने म के सकौँला? तसर्थ हे हिमालयजी, यिनी पार्वतीकन जगदीश्वर महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नारदले भलो भने भनी। हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलमाला लगाइदिई तीन फेर परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवकन योगेश्वरहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले जुवाई पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी निम्तामा आएका साराले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिए र सबै आफ्ना आश्रममा जाँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले एकचित्त भई यो पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला वा सुन्ला, त्यसलाई मनमा उब्जेको कुरो पुग्नेछ। इति श्री स्कन्द पुराणे केदार खण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे पार्वती कन्यादान नाम त्रयोदशोऽध्याय। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीन कर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आहार धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानि परमेश्वरी नमः। श्री स्वस्थानि परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरु ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हस्त धन्यवाद, शुभ दिन।